नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।
चरीको के घर छ र रातै काट्यो डालीमा बसेर। चरीको के घर छ र रातै काट्यो डालीमा बसेर। मै होला कति 15 वर्षको, 15 वर्षतिरको गीत कि
ए मसँग हेरेर कुरा गर्नु।
सही भनौँ कि नभनौँ। जोबन गयो बैस त गएन लैला, जोबन गयो बैस त गएन लैला, यो जोबनलाई सलम, यो जोबनलाई सलम। केसो फुल मनमा जा तरुण लैला, केसो फुल मनमा जा तरुण लैला, यो जोबनलाई सलम, यो बैसलाई सलम।
अनि तपाईँहरू जस्ता मान्छे यस्तो बुढेसकालमा दुबई आउने अबका पिँढीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कस्तो छ दुबई?
म जस्तै गरी आउनु पाओस्, राम्रो गरी भाकीले साथ दियोस् सबैलाई। अनि कलाकार भाइहरू पनि अब जब राम्रो योभन्दा नि राम्रो राम्रो गरेर उ गर्न सकोस्, मेरो आशीर्वाद लगोस्। म अब 70 वर्षै भयो होइन।
हजुर हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो छोरी ज्वाइँको उसले हो कि मेरो छोरी ज्वाइँको साथले हो कि मलाई भगवान्को लीला हो कि मेरो छोरी ज्वाइँको उसले गर्दा म यहाँसम्म दुबईमा घरिघरि आउनु पायो, फेरि फेरि पनि आउनु पाओस् घरिघरि। मेरो छोरी ज्वाइँलाई पनि आशीर्वाद होस्, अरू अरू पनि म जस्तो गरी अरू अरू पनि आउनु पाओस्, अरू अरूको आमा बाउ सासू ससुरा राम्रो गरेर एउटै घरको परिवार जस्तो गरेर आउनु पाओस्। भगवान्को कृपाले राम्रो होस्, हाँसी हाँसी।
तपाईँ कतिचोटि आइसक्नुभयो अहिलेसम्म?
अहिले सुत्त म दुईचोटि
दुईचोटि। अब घर गएपछि आउनुहुन्छ हुन्न?
म अब भगवान्ले साथ दियो भने आउनु पनि।
अझै आउने?
छोरी ज्वाइँलाई राम्रो होस्, मेरो नाति नातिनी राम्रो होस्।
हजुर।
अब त्यही छ मेरो
तपाईँको ज्वाइँ यतै कतै नजिक हुनुहुन्छ भने बोलाउनु मिल्छ?
हुन्छ
खै बोलाउनुहोस् त।
ज्वाइँलाई। बाबु आउनुहोस् यता।
ज्वाइँ बोलायो।
नमस्ते।
हाम्रो तपाईँको ज्वाइँ भनेको त हाम्रो दिप्सेन छेत्री पो हुनुहुँदो रहेछ, मैले अहिलेसम्म थाहा थिएन। ल ठिक छ। हजुर
अनि यस्तै अब मम्मीलाई बोलाएको छु। अब बाउआमाले जन्मायो हुर्कायो होइन, अब बाउआमालाई छोराछोरी हुर्काउन कति गाह्रो हुन्छ त्यो त मैले भोगिरहेको छु, थाहा छँदैछ होला होइन।
हजुर हजुर, एकदम एकदम हो,
अनि त्यही भएर अब सोचेर अब बाउआमाले हामीलाई विदेश पठायो पठाउनु भयो, किन पठाउनु भयो भने अब छोराछोरी चार पाँच कमाउँछ अनि त्यसपछि हामीलाई मन परिदिन्छ। It means हामीलाई उहाँहरूले पठाउनु भयो भने हामीले आफ्नो ठाउँमा लेभलमा पुगिसकेपछि हाम्रो पनि एउटा कर्तव्य हुन्छ कि आउनुहोस् हामी पनि तपाईँलाई देखाइदिउँ आफ्नो विदेशमा तीर्थधाम। म चाहिँ तीर्थधाम भन्दा पनि विदेश घुमाउँ भन्ने एउटा सोचाइ भएको मान्छे क्या, किनभने तीर्थधाम त जतिखेर पनि जान सकिन्छ, घुम्न सकिन्छ, तर हरेक नेपालीको सपना होला आफ्नो आमा बाउलाई यस्तो बिल्डिङहरू घुमाउनु पाउनु चाहिँ ठुलो
एकदम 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 तपाईँले हजुर
संसारै घुमिसक्यो, संसारै यो अब दुबईको म संसारै घुमाइसक्यो, पोहोरको सालको पनि घुमाएको छोरी ज्वाइँले होइन। अनि मैले देख्यो, संसारै देख्यो मैले। बरु मेरो भाकीले हो कि छोरी ज्वाइँले गर्दा हो कि होइन, हजुरहरूको कृपाले आज हजुरहरू पनि भेट भयो होइन। अब सधैँभरि यस्तै गरेर रमाइलो गरेर हिँड्नु पाओस्, मेरो छोरी ज्वाइँलाई पनि राम्रो होस्। धनले के गर्दो रहेछ, मन भएदेखि धन जति भन्ने कमाउँछ।
एकदम हो है,
धनले मात्रै पनि हुँदैन, धन हुने मान्छे कति आउँ आउँ भन्ठानेको होला, आउनु सकेको छैन होला, बरु हाम्रै आयो। गरिब के धनी के, यत्तिकै हाम्रो जिन्दगी हाँसी हाँसी खुसी उत्साहले बिताउनु पाए राम्रो हामीलाई।
जित्न पाओस्।
एकदम राम्रो। जुन ठाउँले तपाईँलाई आफ्नो छोराहरूलाई आफ्नो अगाडिको के अरे पछाडिको पिँढीहरूलाई चाहिँ यहाँ जाओस् र यस्तो गरोस् भनेर जुन दुःखले तपाईँले पठाउनु भएको थियो, अहिले चाहिँ त्यो दिप्सेन सरले चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ कतिको कर्तव्य पालना गर्नुभएको छ?
राम्रो गर्नुभएको छ, एकदम राम्रो।
हो?
त्यही गर्नै पर्ने कुरो गरिरहनु भएको छ।
कर्तव्य भनेको अब गर्नै पर्ने हुन्छ आफ्नो भनेको। भोलि मैले जस्तो गर्छु होइन, मेरो बुबा आमाले सासू ससुराले त्यो ब्याक टु मी हुन्छ कि
ओके,
मैले जस्तो गर्छु त्यस्तै गर्छु। मैले कसैलाई कमाएँ भने मेरो छोराले मलाई कमाउनै पर्छ।
हजुर
त्यो हो आफ्नै फ्युचरको लागि त्यो मम्मी बाबाको भन्दा नि स्वार्थी भयो जस्तै कि मैले आफ्नै लागि गरेँ जस्तो लाग्छ कि, किनभने भोलि मेरो छोराछोरीले पनि मलाई त्यस्तै गरोस् न, ऊ पनि कुनै देश जाला नत्र नेपालमै बसेर पनि एउटा राम्रो ट्रिट दियो भने that will be enough for me.
Music मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।
मन बदल्छ मेरो दिन छिन छिन। चरीको के घर छ र रातै काट्यो डालीमा बसेर।
मम्मीको भोइस पनि राम्रो रहेछ अनि।
चरीको के घर छ र रातै काट्यो डालीमा बसेर। चरीको के घर छ र रातै काट्यो डालीमा बसेर। र दिन गयो रात पार्दै आयो, कर्कालोको पानी झैँ मन भयो। दिन गयो रात पार्दै आयो, कर्कालोको पानी झैँ मन भयो। दिन गयो रात पार्दै आयो, कर्कालोको पानी झैँ मन भयो।
कति सालको गीत हो यो चाहिँ?
यो पहिला